रविबार विस्तारमा। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि चुनावी मैदानमा होमिएका 10 जना उम्मेद्वार मध्ये 5 जनाले मात्र बैंक खाता खोल्न जिल्ला निर्वाचन कार्यालयबाट सिफारिस लिएका छन्। जिल्ला निर्वाचन कार्यालय जुम्लाका प्रमुख दिपेन्द्र कडेलका अनुसार जिल्लामा विभिन्न 9वटा राजनीतिक दलसहित एकजना स्वतन्त्र गरी 10 जना उम्मेद्वारले निर्वाचनमा भाग लिएका छन्। उम्मेद्वारले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक वा वित्तीय संस्थाबाहेक अन्य माध्यमबाट खर्च गर्न गराउन नहुने भनी राजनीतिक दललाई निर्वाचन आयोगको केन्द्रीय कार्यालयले समेत निर्देशन दिएको छ। जसअनुसार जुम्लामा नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार नरेश भण्डारी, नेकपा एमालेका उम्मेद्वार शान्तिलाल महत, प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका मनऋषि धिताल, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका विनिता कठायत र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उम्मेद्वार ज्ञानेन्द्र शाहीले बैंक खाता खोल्न निर्वाचन कार्यालय जुम्लाबाट सिफारिस लिएको निर्वाचन अधिकारी कडेलले जानकारी दिनुभएको छ। यसैगरी नेपाली कांग्रेसका उम्मेद्वार दीपबहादुर शाही, नेपाल मजदुर किसान पार्टी नेमकिपाका बिर्खबहादुर रावत, नेपाल जनता पार्टीका रनिल विक्रम शाही र नेकपा माओवादीका उम्मेद्वार बिर्खबहादुर शाहीले अहिलेसम्म बैंक खाता खोल्नका लागि कार्यालयबाट सिफारिस लिनु भएको छैन। स्वतन्त्र उम्मेद्वारको मनोनयन दर्ता गराउनुभएका भक्तबहादुर रावलले समेत बैंक खाता खोल्न सिफारिस नलिएको कडेलको भनाइ छ। निर्वाचन खर्च प्रयोजनका लागि बैंक खाता नखोलेका उम्मेद्वारलाई कार्यालयबाट जानकारी गराएको छ। बैंकमा खाता नखोलेका उम्मेद्वारलाई पटक पटक कार्यालयबाट ताकेता समेत गरिएको उहाँको भनाइ छ। आयोगले 25,000 भन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा वा खर्च गर्दा बैंक वा वित्तीय संस्थामा छुट्टै खाता खोली सोही खाताबाट गर्नुपर्ने हुन्छ। निर्वाचनलाई लक्षित गर्दै प्रतिनिधि सभा सदस्य निर्वाचन प्रचार प्रसार बैंक खाता सञ्चालन तथा व्यवस्थापन कार्य विधि 2082 जारी गरेको छ। उक्त कार्य विधि अनुसार प्रत्येक राजनीतिक दल र उम्मेद्वारले निर्वाचन प्रचार खर्चका लागि छुट्टा छुट्टै बैंक खाता खोल्नुपर्ने कानुनी व्यवस्था गरिएको कडेलको भनाइ छ। आयोगले विभिन्न आधारमा भूगोल अनुसार उम्मेद्वारले 25 लाखदेखि 33 लाखसम्म खर्च गर्न पाउने व्यवस्था गरेको छ। चुनाव प्रचार प्रसारका क्रममा हुने आम्दानी खर्चलाई पारदर्शी बनाउनका लागि आयोगले उम्मेद्वारका लागि बैंक खाता खोल्न अनिवार्य गरेको जिल्ला निर्वाचन कार्यालय जुम्लाले जानकारी दिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकै जाँदा जुम्लाको चुनावी माहौल तातेको छ। गाउँ, टोल, चोक, चौतारो र सामाजिक सञ्जाल सबैतिर उम्मेद्वारका नाराहरू गुन्जिरहेका छन्। तर यही भिडभाड र भाषणको बीचमा एउटा गम्भीर प्रश्न उब्जिएको छ। निर्वाचन आचार संहिता अनुसार उम्मेद्वारले आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गर्नुपर्ने कानुनी प्रावधान छ। निर्वाचन आयोगले फागुन 3 गतेसम्म सबै राजनीतिक दल तथा उम्मेद्वारले आफ्नो घोषणापत्र सार्वजनिक गरिसक्न स्पष्ट निर्देशन दिएको थियो। तर फागुन 6 गते बितिसक्दा समेत जुम्लाका अधिकांश उम्मेद्वार मौन देखिएका छन्। जुम्लाबाट यसपटक एक स्वतन्त्र सहित 10 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। जुम्लामा सुरुमा नेकपा एमाले आफ्नो चुनावी वाचापत्र सार्वजनिक गरेको छ। त्यसपछि प्रगतिशील लोकतान्त्रिक पार्टी र नेपाली कांग्रेसले पनि आफ्ना प्रतिज्ञापत्र सार्वजनिक गरेका छन्। तर बाँकी 7 जना उम्मेद्वार अझै घोषणापत्र विहीन अवस्थामा जनताको घर दैलो धाइरहेका छन्। विशेष गरी नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार नरेश भण्डारी, राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र शाही, राष्ट्रिय प्रजा स्वतन्त्र पार्टीकी विनिता कठायत, नेपाल जनता पार्टीका रनिल विक्रम शाही र स्वतन्त्र उम्मेद्वार भक्तबहादुर रावल, नेपाल कम्युनिस्ट पार्टी माओवादीका बिर्खबहादुर शाही, नेपाल मजदुर किसान पार्टीका बिर्खबहादुर रावलले हालसम्म आफ्नो स्पष्ट लिखित प्रतिबद्धता सार्वजनिक गर्नुभएको छैन। चुनावी सभामा ठूला ठूला घोषणा, सामाजिक सञ्जालमा आकर्षक पोस्टर र घर दैलोमा भावनात्मक अपिलमा सबै देखिन्छ। निर्वाचन आयोगले दिएको समयसीमा कटिसक्दा पनि घोषणापत्र सार्वजनिक नगर्नु आयोगको निर्देशनको बेवास्ता हो। यद्यपि आयोगले कस्तो कारवाही गर्छ भन्ने विषय अझै स्पष्ट छैन। स्थानीय मतदाताहरूमा पनि प्रश्न उठाउन थालेका छन्। जुम्लाको तातोपानी गाउँपालिका 1 बाहिरका दशकौंदेखि खानेपानी अभाव झेल्दै आए पनि पानी पुर्याउने विषय कुनै पनि दलको एजेन्डा बन्न सकेको छैन। गाउँमा पानी आउने आशमै 2064 यता हरेक चुनावमा भोट बैंक बनेका बाहिरका स्थानीय निर्वाचनपछि पनि गाउँमा पानी आउनेमा ढुक्क छैनन्। त्यसैले त्यहाँका मतदाता जसले गाउँमा पानी ल्याउने सुनिश्चित गर्छ उसैले भोट दिने भन्दै बार्गेनिङ गरिरहेको स्थानीय राजेन्द्र शाहीले बताउनु भएको छ।
यता तातोपानी गाउँपालिका 6 धौलापानी गाउँमा पनि पानीको समस्या उस्तै छ। दैनिक गिट्टी कुटेर दैनिकी चलाउँदै आउनुभएकी धौलापानीकी राजकलीले गाउँमा खानेपानी ल्याउने उम्मेद्वारलाई मत दिने बताउनु भएको छ। झण्डै 35 घर दूरी रहेका धौलापानी बाजा राउला गाउँका महिलाले जसले पानी ल्याउने बाचा गर्छ उसैलाई लिखित गरेर भए पनि भोट दिन तयार रहेको स्थानीय मायादेवी विष्टले बताउनु भएको छ। नागरिकलाई घर घरमा धारा दिन 1 अर्ब 26 करोडको बृहत धौलीगाड खानेपानी आयोजना निर्माण सुरु भए पनि अहिले अलपत्र अवस्थामा छ। बाहिरका धौलापानी एक उदाहरण भए पनि जुम्लाका थुप्रै दुर्गम गाउँमा स्रोत भए पनि लगानी अभावले स्वच्छ खानेपानीबाट वञ्चित छन्। तर सडक पूर्वाधार, पर्यटन विकास, कृषि क्रान्ति, जलविद्युत विकासका महत्वाकांक्षी योजना अघि सारे पनि नागरिकले दैनिक भोगिरहेका समस्या समाधानतर्फ जुम्लाका कुनै दलको ध्यान पुग्न सकेको छैन। जुम्लामा एकजना स्वतन्त्र सहित 10 जना उम्मेद्वार चुनावी मैदानमा छन्। सिजा गाउँपालिका अन्तर्गत चुलेल गाउँ तथा आसपासका बस्तीहरू यति बेला बौलाहा कुकुरको आतंकले त्रसित बनेका छन्। गाउँमा घुमिरहेको कुकुरले स्थानीयलाई तर्साउन थालेपछि प्रशासनले सतर्कता अपनाउन सर्वसाधारणलाई आह्वान गरेको छ। सिजा क्षेत्रको चुलेल गाउँमा केही दिनदेखि असामान्य व्यवहार देखाउँदै एउटा कुकुर जथाभावी दौडिने, भुक्ने र मानिसतर्फ झम्टिने प्रयास गर्ने गरेको जानकारी आएपछि स्थानीयवासी त्रसित भएका हुन्। विशेष गरी बालबालिका र वृद्धवृद्धा घर बाहिर निस्कँदा जोखिम बढेको भन्दै अभिभावकहरू चिन्तित देखिएका छन्। जिल्ला प्रशासन कार्यालय जुम्लाको निर्देशनमा कुकुरलाई नियन्त्रणमा लिन सुरक्षा निकाय परिचालन गरिएको छ। जिल्ला प्रहरी कार्यालय जुम्लाका प्रमुख रबिन बाबु रेग्मीले कुकुरको अवस्थाबारे सूचना प्राप्त भएसँगै प्रहरी टोली परिचालन गरिएको जानकारी दिनुभएको छ। रेग्मीले स्थानीयलाई सुरक्षित रहन र कुकुरको नजिक नजान अनुरोध गर्नुभएको छ। उता गाउँपालिकाले पनि औपचारिक सूचना जारी गर्दै सबै वडावासीलाई सचेत रहन अनुरोध गरेको छ। गाउँपालिकाका अध्यक्ष पूर्ण धितालका अनुसार बौलाहा कुकुरले हिजो मात्रै सिजाको नराकोट क्षेत्रमा 2 देखि 3 जनालाई त्रसित बनाएको घटना बाहिर आएको छ। यद्यपि कसैलाई टोकेको पुष्टि नभए पनि सम्भावित जोखिमलाई मध्यनजर गर्दै सावधानी अपनाउन पत्राचार गरिएको उहाँको भनाइ छ। स्थानीय गगन तिरुवाका अनुसार कुकुरले बस्तीभित्र दौडिने, घर आँगन वरिपरि घुम्ने र बाटो हिँड्ने मानिसतर्फ आक्रामक गर्ने व्यवहार देखाउने गरेको बताउनु भएको छ। ग्याल्पो लोसार प्रत्येक वर्ष फागुन शुक्ल पक्षको प्रतिपदाका दिन मनाउने तामाङ समुदायमा चिनिएको ग्याल्पो लोसार पर्व कर्णालीका मुगु, जुम्ला, हुम्ला, डोल्पा जिल्लाका उत्तरी भेग स्थायी तथा अस्थायी रूपमा बसोबास गर्ने समुदायले भव्यताका साथ आज मनाएका छन्। यस पर्वलाई राष्ट्रिय पर्वको स्थान दिँदै सार्वजनिक बिदा पनि दिएको छ। नयाँ वर्षका रूपमा चिनिने यो वर्ष यस वर्ष 2153औं वर्ष हो। मुसा, गाई, बाघ, खरायो, ड्रागन अर्थात् मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा विभाजन गरिएको छ। यस वर्ष तालो अर्थात् घोडा वर्षको रूपमा रहेको छ। कनका सुन्दरी गाउँपालिका 7 देयरपाटा गाउँमा झारपात जलाउने क्रममा आगलागी हुँदा 2वटा पिरलका खात र एउटा दाउराको खात पूर्ण रूपमा नष्ट भएका छन्। साथै 22वटा स्याउका बोट र 7वटा ओखरका बोट जलेर नष्ट भएको प्रहरीले जानकारी दिएको छ। प्रहरी असै भोजबहादुर पालका अनुसार झारपात जलाउँदा आगो पिरलको खातमा सल्किएर फैलिएको थियो। आगलागीबाट गाउँमा कुनै क्षति नभएको उहाँले जानकारी दिनुभएको छ। प्रहरीका अनुसार जलेर नष्ट भएका दाउराको खात र पिरलको खात कर्णप्रसाद काफ्लेका हुन् भने स्याउका बोट काशी प्रसाद काफ्लेका हुन्। स्थानीय बासिन्दा र प्रहरीको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। प्रहरीले यस्ता घटनाबाट बच्न झारपात तथा फोहोर जलाउँदा विशेष सावधानी अपनाउन आग्रह गरेको छ। रविबारमा अब कर्णाली प्रदेश खबरको पालो। सुरुमा कालीकोट जिल्लाको प्रसङ्ग। कालीकोट जिल्लाको राजकोट नगरपालिका वडा नम्बर 2 सेराचौरको टुडा खोलामा बोलेरो जीप दुर्घटना हुँदा चालक घाइते भएका छन्। चुनावी प्रचार प्रसारमा खटिने कार्यकर्तालाई पुर्याएर फर्कँदै गरेको बोलेरो दुर्घटना भएको हो। दुर्घटनामा चालक राजकोट नगरपालिका 3 का अन्दाजी 33 वर्षीय पङ्ख फडेर घाइते हुनुभएको छ। स्थानीय शान्ता कुमारी रोका मगरले आफू अगाडि गुडिरहेको जीप सडकभन्दा केही तल खसेको बताउनु भएको छ। मंगलबार साँझ करिब 6 बजेतिर सो घटना भएको हो। मुगु जिल्लाको प्रसङ्ग प्रतिनिधि।